न त के रोए हुन्छ, उनको पाखो धुलो नि सुन हुन्छ बतास हुन्छ, उनको पाखो धुलो नि।
सबैजना साथीहरूमा नमस्कार, म हेमलाल घर्तिमगर। आज पनि तपाईहरुमाझ मैले एउटा रमाइलो खालको जानकारीमूलक भिडियो ल्याएर उपस्थित भइसकेको छु। योभन्दा अगाडि जुन सुरुमा देख्नुभयो केपी शर्मा ओली हाम्रो प्रधानमन्त्रीले हेर्दै गरेको भिडियो र उहाँको अगाडिको स्क्रिनमा आफ्नो भिडियो कसरी एड गर्ने भन्ने बारेमा जानकारीमूलक भिडियो ल्याएर म उपस्थित भइसकेको छु। र मेरो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने सब्सक्राइब गरिदिनु होला र मेरो च्यानलभित्र गएर मैले विभिन्न किसिमको भिडियोहरू, जानकारीमूलक भिडियोहरू बनाएर अपलोड गर्ने गरेको छु, त्यो पनि हेर्नको निम्ति विनम्र अनुरोध गर्न चाहन्छु सबैजना साथीहरूलाई। र सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। यो भिडियो हेरेर पनि तपाईँले बुझ्न नसकेको कुराहरू कमेन्टमा लेखिदिनु होला, त्यसको जवाब दिनेछु। र यो भिडियो बनाउनको निम्ति तपाईँहरूसँग काइन मास्टर एप्लिकेसन अनिवार्य हुनुपर्ने छ। काइन मास्टर एप्लिकेसन छ भने ठिकै भयो, छैन भने यसै भिडियोको डिस्क्रिप्सनमा गएर तपाईँले काइन मास्टर डाउनलोड गर्नुपर्ने हुन्छ र मैले त्यहाँनिर लिङ्क राखिदिएछु। र सुरुमा त हामीले अब यो प्लसको मार्कमा क्लिक गरियो। काइन मास्टर जुन ओपन गरिसकेपछि यतातिर देखिने अप्सनमध्ये प्लसको मार्कमा क्लिक गर्छु। क्लिक गरिसकेपछि त सुरुमा हामीले के गर्नुपर्ने हुन्छ भने यो भिडियो बनाउनको निम्ति यो 16:9 एस्पेक्ट रेसियोलाई फ्रेमलाई चुज गर्नुपर्ने हुन्छ। र चुज गरिसकेपछि एउटा भिडियो छ, ग्रीन स्क्रिन भिडियो, म तपाईँलाई देखाउँदैछु। यो ग्रीन स्क्रिन भिडियो तपाईँले यो ग्रीन स्क्रिन भिडियो को लिङ्क पनि मैले यसै भिडियोको डिस्क्रिप्सनमा ग्रीन स्क्रिन भिडियोको लिङ्क भनेर लेखिदिनेछु। तपाईँले त्यसलाई क्लिक गर्नुभयो भने मेरो टिकटकमा गएर जानेछ र मेरो टिकटकबाट डाउनलोड गर्नुपर्ने छ। डाउनलोड गरिसकेपछि यो सानो साइजमा डाउनलोड हुनेछ र यसलाई सुरुमा त हामीले यसको साइज ठुलो बनाउनु पर्ने हुन्छ। यति भएपछि यो मैले धेरै मेहनत गरेर मैले आफै बनाएको ग्रीन स्क्रिन भिडियो हो। जुन ग्रीन स्क्रिन लगाएको छु यो मैले आफै तयार पारेको भिडियो र तपाईँहरूमाझ मैले यसमा भिडियो एड गर्ने बारेमा जानकारी दिन गइरहेको छु। र यसरी एड गरियो। यसलाई एड गरिसकेपछि तपाईँले यो जुन भर्खर मात्र एड गरेको भिडियोलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यो कैँचीको छेउको बक्स छ, देख्नु भएको छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यो दुईवटा लाइन छ तलतिर, त्यसलाई क्लिक गर्नुहोस्। यसलाई हातले यसको साइज ठुलो बनाउन सकिन्छ है। यसको साइज ठुलो बनाइदिनुहोस्। ठुलो बनाइसकेपछि अब के गर्नुपर्छ भन्नुहुन्छ भने यसलाई यति ठुलो बनाइयो भने त अब ठिकै बनाइयो। त्यसपछि ओके गरिदिनुहोस्। ओके गरिसकेपछि यतातिर जुन देखिरहेको सेयरको बटन छ, सेयरको बटनमा क्लिक गरेर यसलाई सेयर गरिदिनुहोस्। सेयर गरिसकेपछि यो के भयो भन्नुहुन्छ भने ठुलो साइजमा भएर हाम्रो ग्यालेरीमा ओपन भनौँ, ग्यालेरीमा गएर सेभ भएको छ। र मैले सेयर गरिसकेँ र मैले सेभ गरिसकेँ र यसलाई ओके गरेर मैले यसलाई डिलिट गरिदिएँ। डिलिट गरिसकेपछि अब यसलाई कसरी बनाउने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। र सुरुमा अब यति भइसकेपछि हामीले मिडियामा क्लिक गर्नुपर्छ। मिडियामा क्लिक गरिसकेपछि हामीले एउटा ब्याकग्राउन्ड जुनसुकै भए पनि ब्याकग्राउन्ड यसमा एड गर्नुपर्ने हुन्छ। मैले तपाईँहरूमा देखाउनको निम्ति व्हाइट कलरको ब्याकग्राउन्ड राख्दैछु र यसको ड्युरेसन 14, 15, 16 सेकेन्डसम्म बनाइदिउँ होइन, आफूलाई आवश्यकता अनुसार लामो छोटो बनाउँला। त्यसपछि जुन भर्खरै ठुलो साइज बनाएर हामीले एक्सपोर्ट गरेका थियौँ, हामीले त्यो ग्यालेरीमा हामीले सेभ गरेका थियौँ, त्यो भिडियो ल्याएर एड गर्नुपर्ने हुन्छ। र यो गर्नको निम्ति हामी लेयरमा जान्छौँ। लेयरमा गएर मिडियामा क्लिक गर्छौँ। मिडियामा क्लिक गरिसकेपछि हाम्रो ग्यालेरी ओपन भएको छ। ग्यालेरी ओपन भइसकेपछि जुन यो भिडियो मैले तपाईँहरूमा अलि भर्खरै यसको साइज ठुलो बनाएर मैले एक्सपोर्ट गरिदिएको थिएँ, त्यो भिडियो मैले तपाईँहरूमा एड गरेँ। र जुन कैँचीको छेउको बक्स देख्नु भएको छ त्यसमा क्लिक गरियो। क्लिक गरिसकेपछि यतातिर जुन देखिने पहिलो अप्सनमा क्लिक गरिदिनुहोस्, यसको फुल स्क्रिन भएको छ, ओके गरिदिनुहोस्। ओके गरिसकेपछि जुन यसलाई क्लिक गरिदिनुहोस्, भर्खर एड गरेको यो ग्रीन स्क्रिन भिडियोलाई। त्यसपछि यता देखिने क्रोमा कीहरूमध्ये जुन यता देखिने अप्सनहरूमध्ये क्रोमा कीमा क्लिक गरिदिनुहोस्। क्रोमा कीमा क्लिक गरिसकेपछि की कलरमा क्लिक गर्नुहोस्। यो बक्समा हुने ग्रिन कलर हो। हामीले ग्रिन कलर रिमुभ गर्नको निम्ति यो बक्समा एड गर्नुपर्ने ग्रिन कलर त्यो आफै भएको कारणले मैले यसलाई ओके मात्रै गरेर यतातिर इनाबल गरिदिएँ। इनाबल गरिसकेपछि मैले ब्याकग्राउन्डमा राखेको व्हाइट कलरको ब्याकग्राउन्ड देखेको छ। तपाईँले जुनसुकै कलरको ब्याकग्राउन्ड राखे तापनि यसरी देखिनुपर्ने हुन्छ। त्यसपछि मैले ओके गरिदिएँ। ओके गरिसकेपछि अब यसमा तपाईँले कसको भिडियो एड गर्ने भन्ने बारेमा अब तपाईँ आफैले सोच्नुहोला। मैले एउटा कसैको भिडियो एड गर्दैछु। त्यो भिडियो एड गर्नको निम्ति हामी कहाँ जानुपर्ने हुन्छ भन्नुहुन्छ भने लेयरमा गइयो, लेयरमा क्लिक गरियो, लेयरमा क्लिक गरिसकेपछि मिडियामा क्लिक गरियो, मिडियामा क्लिक गरिसकेपछि हाम्रो ग्यालेरी ओपन भएको छ र मैले एउटा भिडियो एड गर्दैछु तपाईँहरूमाझ देखाउनको निम्ति। तपाईँले पनि एउटा भिडियो एड गर्नु होला। मैले एउटा भिडियो एड गर्दैछु र यो भिडियो मैले यहाँनिर राखेँ। यसको जुन तलको एरो देख्नु भएको छ, एरोमा समाएर यसको साइज ठुलो बनाउन सकिन्छ र ठुलो बनाइ यहाँनिर राखिदिनुहोस्। यहाँनिर राखिसकेपछि यता देखिने थ्री डट छ, थ्री डटमा क्लिक गरिदिनुहोस्। थ्री डटमा क्लिक गरिसकेपछि यता देखिने अप्सनहरूमध्ये यसलाई सेन्ड टु ब्याक गरिदिनुहोस्। सेन्ड टु ब्याक गरिसकेपछि यो हाम्रो भिडियो पछितिर गएको छ। त्यसपछि यसलाई ओके गरिदिनुहोस्। ओके गरिसकेपछि अब हामीले केही गर्नु पर्दैन, तयार भइसकेको छ। र हाम्रो भिडियो अनुसार तपाईँको भिडियो लामो 1 मिनटसम्मको छ भने पनि यो जुन ग्रीन स्क्रिन छ, के विवाहको ग्रीन स्क्रिन भिडियो, यसलाई तपाईँले जोडेर लामो बनाउन सक्नुहुनेछ। यो तपाईँको भिडियो छोटो छ भने छोटो पनि बनाउन सक्नुहुनेछ। र जुन ब्याकग्राउन्ड, मैले ब्याकग्राउन्डलाई क्लिक गरेको छु र ब्याकग्राउन्डलाई क्लिक गरेर यसको ड्युरेसन कम गराउँदैछु। भर्खरै एड गरेको भिडियोको बराबरमा एड गरेँ र एड गरिसकेपछि अब यसलाई मैले ओके गरिदिएँ। ओके गरिसकेपछि यो भिडियो तयार भइसकेको छ। म तपाईँलाई देखाउन चाहन्छु।
हाँस्न त के रोए नि गुण हुन्छ, उनको पाखो धुलो।
यो तयार भइसकेको छ। तपाईँले पनि यसरी भिडियो तयार गर्नुहुनको निम्ति अनुरोध गर्न चाहेँ। र भिडियो तयार भइसकेको छ। अब हामीले के गर्नुपर्छ भन्नुहुन्छ भने यतातिर देखिने जुन सेयरको बटन छ, सेयरको बटनमा क्लिक गरेर यसलाई हामीले जुन यता देखिने एक्सपोर्ट गरियो भने यो हाम्रो भिडियो तयार भएर ग्यालेरीमा सेभ हुन्छ। सेभ भइसकेपछि हामीले जुनसुकै प्लेटफर्महरूमा पनि यसलाई अपलोड गर्न सक्छौँ भन्दै फेरि अर्कोचोटि तपाईँहरूमाझ मैले नयाँ स्पेसल रमाइलो खालको जानकारीमूलक भिडियो ल्याएर आउने बाचा गर्दै तपाईँहरू माझबाट म छुटिन चाहन्छु। यसलाई सपोर्ट गर्दै यतिन्जेल हेरेर साथ दिनुभयो, सबैलाई धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।